ए रामजी, के गरेको,
यो गरिबलाई ऐन धनीलाई चैन हो यो देशमा।
के भन्न खोजेको के त?
गुराँस काटेर, राष्ट्रिय फुल काटेर, गुराँस काटेर चाहिँ केही नहुने। आज यो गाई काट्दाखेरि चाहिँ के अरे यो नेपालमा चाहिँ मुलुकियानले चाहिँ मान्छे पक्रिने के हो भन्नु त, यो के हो?
ए तपाईँ पुरै बौलाइसक्नु हो कि के हो? गाँठे नगर्नुहोस् न त्यस्तो,
यहाँ सुन्नुहोस्, यो भनेको किन यो राज्यले गरिबलाई र यो के अरे सक्नेलाई मात्रै कानुन लाएर लादेर होइन जेल हाल्ने जुन चाहिँ नीति छ, यो नीति हटाउनु पर्यो। चन्द्र ढकाललाई म के भन्न चाहन्छु भने नि, तँलाई यति विकास चाहिएको छ भने नि भाइ यहाँ सुन, यी यति विकास चाहिएको छ भने नि यहाँ सुन, तैँले त्यो कर्णालीमा त्यो तुइनमा झुन्डेर खोलामा गएर चाहिँ दाउरा बोकेर घाँस दाउरा स्कुल जाने तुइनमा झुन्डेर गइराखेको छ, त्यहाँ गएर पुल बनाइदे भाइ। मलाई सगरमाथा चढ्नु मन लागेको छ, सगरमाथामा एउटा केबल कार राख्दै म जान्छु घुम्नु। तँलाई पाथीभरामा बनाउनु पर्ने के छ? त तेरो भनेको कमर्सियल दिमाग नलगा भाइ होइन, त्यो जबरजस्ती तैँले यति गरिस् भने तँलाई अझ पनि म यहाँबाट चेतावनी दिन चाहन्छु। यहाँ सुन्नुहोस्, आज हाम्रो लालीगुराँसको के अरे काटेर मुकुलुङमा चाहिँ जुन छ केबल कार चाहिँ जुन छ स्थापना गर्नु खोजिरहेछ, यो चन्द्र ढकाल डाका र त्यहाँको अमिर मादेन भन्ने नेपाली काङ्ग्रेसको झोले एउटा छ, पार्टीको झोले है, त्यसलाई म यहाँबाट चेतावनी दिन चाहन्छु। यदि तुरुन्त त्यो कार्य नरोकिए याद राख्नुहोस्, ताप्लेजुङमा हामी रगतको खोला बगाउँछौँ। ल, यो मैले यतिखेर भनिदिएको छु।
डरलाग्दो चेतावनी दिनु तपाईँले त्यो सक्नुहुन्छ र यस्तो तपाईँ।
त्यो मुकुलुङ भनेको हाम्रो इतिहास, त्यो हाम्रो इतिहास हो। हाम्रो इतिहास मेटाउनु यदि चाहन्छ भने हामी रगतको खोला बगाउँछौँ। यति कुरो तपाईँलाई अहिले मैले यहाँबाट चेतावनी दिएको छु।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी एउटा यस्तो पृथक छौँ। भर्खरै मात्रै फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनले दिएको अभिव्यक्तिलाई अहिले लिएर विशेष एउटा चर्चा भइरहेको छ। यसको बारेमा अमिर मादेनले के भन्नुभएको छ भने,
गोली ज्यादै गर्छ भने अन्त्यमा गएर गोली पनि ठोक्ने हो होइन।
नियन्त्रण गर्ने
गोली ठोक्दाखेरि त्यहाँ आन्दोलनमा भएको छैन र मान्छेहरूको हत्या भएको छैन र साह्रै हत्या गऱ्यो भने त राज्यले गोली ठोक्ने अधिकार पनि त दिन्छ नि होइन।
गोली ठोक्छ है।
घुँडादेखि उँधो ठोक भन्दाखेरि अब अचानक जिउमा पनि लाग्न सक्छ।
पाथीभरा क्षेत्रमा चाहिँ केबल कार चाहिँ को जुन लाने प्रोजेक्ट परेको छ, त्यो प्रोजेक्टको मेन लगानीकर्ता चन्द्र ढकाल हुनुहुन्छ र त्यो चन्द्र ढकालले मात्रै होइन समग्र राज्य नै लागि परेको कुरा त्यहाँ देखिन्छ। र अमिर मादेनले भन्नुभएको छ सरकारले गोली चलाएर पनि हानेर पनि त्यो प्रोजेक्ट सम्पन्न गर्छ, केबल कार त्यहाँ पुर्याउँछ एनी how भनेको छ। र यसै सन्दर्भमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। हाम्रो रामजीलाई यहाँ हामीले भेट्यौँ भर्खरै, यता धरान आउँदै गर्दा जङ्गलमा फरफराइरहेको, उफ्रिरहेको, कराइरहेको देख्यौँ र के भएको छ वास्तवमा उहाँलाई भएको चाहिँ के कि बिमारी पो हुनुहुन्छ कि भनेर पनि हामी सोध्न चाहन्छौँ। तपाईँलाई के बिमारी हुनुहुन्छ तपाईँ, किन यहाँ जङ्गलमा फरफडा उफ्री कराइराख्नु भएको छ तपाईँ?
बिरामी होइन, हरियो वन नेपालको धन भन्ने एउटा कविता जस्तो शीर्षक छ नि होइन, मुलुकियानमा हरियो वन नेपालको धन जस्तै राष्ट्रिय रुख राष्ट्रिय फुल होइन, यो त हाम्रो धनै हो नि त, यो रुखहरू होइन, धन सम्पत्ति हो नि त, राष्ट्रको सम्पत्ति। अनि आज चन्द्र ढकाल एकजना बाहुनले चाहिँ त्यहाँ गएर चाहिँ हाम्रो ठाउँमा गएर राजनीति गरेर चाहिँ रुख काट्ने, डोजर लाउने होइन, यो ज्याज्याति सरेर चाहिँ हामी बस्दैनौँ क्या। मैले त्यही भएर मलाई चित्त नबुझेर आज म यहाँ आएको छु।
अनि तपाईँ चन्द्र ढकालसँगको रिस अनि यहाँ जङ्गल आएर फेर्नुपर्छ त?
जङ्गल आएर उफ्रिने होइन, मैले चन्द्र ढकाललाई चाहिँ मैले पहिलाको भिडियो पनि भनेको थिएँ है, यति जबरजस्ती तिमीले गर्यौ भने नि नतिजा घातक हुन्छ, अब हुनेवाला छ। मैले चन्द्र ढकाललाई भनिरहेको छु।
अब त्यहाँ मुकुमलुम भनेर चाहिँ होइन, त्यो मुकुमलुम भनेर के लिम्बूहरूको मात्रै हो होइन अरे नि त, त्यो त सबैको अरे।
अनि अर्को
अनि पाथिभरै उहाँले नै भन्नुभयो।
त्यो भन्ने कुरा होइन, त्यहाँ एउटा इतिहास, त्यो मैले यहाँ सुन्नु न, त्यो मन्दिर सबैको हो, मैले त्यो भन्नु खोजेको होइन। तर त्यहाँ के त भन्दाखेरि मैले भन्नु खोजेको कुरो के त भन्दाखेरि जुन तरिकाको अहिले मुकुलुङ छ त्यो मुकुलुङलाई त्यही रहनु दिने हो, किनभने त्यहाँ एउटा त्यो मुकुलुङले धेरै पुरानो इतिहास बोकेको छ क्या, बुझ्नुभयो नि। आज आएर हामीले त्यो इतिहास मेटाउनु हुँदैन त्यो मुकुलुङमा, किनभने त्यहाँ त के त भन्दाखेरि उसले त चन्द्र ढकालले त के त भन्दा त्यहाँ त एउटा व्यापारीको अखडा बनायो नि त। त्यो त भगवान् बस्ने ठाउँमा एउटा त्यस्तो चाहिँ एउटा स्वच्छ ठाउँमा आएर चाहिँ आज चाहिँ चन्द्र ढकालले चाहिँ एउटा व्यापारको अखडा बनाएर चाहिँ त्यहाँ चाहिँ के त भन्दाखेरि डेटिङ स्पोट बनाएर उसले चाहिँ त्यहाँनिर चाहिँ बनाउनु, त्यो चाहिँ त्यहाँनिर हामी दिँदैनौँ, त्यो ठिक हुँदैन, बुझ्नुभयो नि।
होइन नि, अब तपाईँको 2 घन्टाभन्दा बढी त्यो चाहिँ काफ्ले पार्टीबाट हिँड्नुपर्छ, ठाडो उकालो छ, नाक ठोकिने उकालो छ, त्यहाँ बुढाबुढी वृद्ध वृद्धहरू पनि त्यहाँ मन्दिरमा पूजा गर्न जान सकिरहेको छैन।
यहाँ सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो भारतको केदारनाथमा पुग्दाखेरि मान्छे कसरी बोकेर लान्छ भनेर दर्शन गर्नु, त्यहाँ केही लानु परेको छ, केही गर्नु परेको, त्यो एउटा आफ्नै इतिहास छ।
त्यसले गर्दाखेरि त्यो सबैको सहजताको लागि सर र केबल कारमा चढेर गएर पूजा गर्न पाए राम्रो होइन?
यहाँ सुन्नु न, सुन्नु न, त्यो एक्जाम्पल मैले एक्जाम्पल दिइरहेको छु।
भारतको त आफ्नै छ नि, भारतको छोडिदिनुहोस् न तपाईँ, नेपालको कुरा गरिरहेको छौँ हामी।
त्यो दार्जिलिङमा कति फोहोर गरेर त्यो हाम्रो रेलले, त्यो एउटा रेल छ नि, एउटा पुरानो रेल, त्यो किन इतिहास हो क्या, त्यसले इतिहास बोकेको छ। किन हटाइँदैन त्यहाँ गोर्खाल्यान्डमा त्यो रेल भनेको? त्यो एउटा इतिहास हो, त्यसले एउटा आफ्नै खालको इतिहास बोकेको छ, एउटा सभ्यता बोकेको छ। हो, मैले भन्नु खोजेको के त भन्दा मुकुलुङ भनेको आफूमा आफै स्वच्छ छ, आफूमा आफै विकसित छ होइन।
तपाईँले अब त्यसो भन्नुहुन्छ, त्यहीँको मेयर जस्तो स्थानीय सरकारले विकास हो, यहाँ रोजगारी खुल्छ, राज्यलाई ट्याक्स तिर्छ, चन्द्र ढकालले प्रोजेक्टले भनिरहेछ, राज्यको आम्दानी आयस्रोत बढ्छ।
सुन्नु न एउटा कुरो के भने नि, सुन्नु न राज्यको, यहाँ सुन्नु न राज्यको कुरा न, मैले के भन्नु अहिले तपाईँले जुन अमिर मादेनको कुरा गर्नु, अमिर मादेन भनेको नेपाली काङ्ग्रेसको मेयर हो। यहाँ सुन्नु, काङ्ग्रेसले जान्ने भनेको त्यति मात्रै हो क्या, सधैँ पनि अराजकता कामदेखि अरू उनीहरूले गर्दैन। जहाँ चाहिँ आम्दानी छ, जहाँ चाहिँ पैसा आउँछ होइन, त्यो कामदेखि अरू उनीहरूले गर्न जान्दैन। किनभने आज चाहिँ के त भन्दाखेरि एउटा मुकुलुङ भनेको त्यो इतिहासदेखि चाहिँ त्यहाँ मन्दिर बनिराखेको मन्दिरलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ भत्काएर चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ के त भन्दाखेरि चन्द्र ढकालले चाहिँ एउटा चाहिँ कमाइ खाने भाँडो एउटा बनाउनु खोजिरहेछ जुन चाहिँ केबल कार होइन। यो एउटा के त भन्दाखेरि अब सुविधा, अब यो सुविधा अलिकति सहायता भन्ने कुरा चाहिँ एउटा बाहना मात्रै लागिरहेछ मलाई, यो चाहिँ बाहना हो।
होइन, केबल कार बन्दाखेरि त्यहाँ चाहिँ भनाइ के छ भने पटक पटक त्यहाँ अशक्त अशक्त वृद्ध वृद्धहरू बालबालिकाहरूलाई सरर केबल कारमा चढेर चाहिँ पाथिभरा माता अथवा मुकुमलुङलाई पूजा गर्न जान सजिलो हुन्छ, सहज हुन्छ, त्यहाँको होटेल पर्यटन व्यवसायहरू बढ्छ भनिरहेछ।
त्यसै कारणले होइन।
तपाईँहरूलाई चाहिँ के को टाउको दुखाइ?
अहिले यहाँ सुन्नु न, अहिले यहाँ सुन्नु न, अहिले होटल पर्यटन अहिले पनि त होटल चलिरहेको छ त आफ्नै हिसाबले।
तपाईँहरूको टाउको दुख्नुपर्ने कारण छ।
अहिले तीको व्यवसायले भने चाहिँ अब बनाउनु दिनु हुँदैन, किनभने यो यत्तिकै ठिक छ। किनभने त्यहाँ त होटल भन्दा अब यो केबल कारले त त्यहाँ कैयौँ घर त विस्थापित छ नि त होइन, विस्थापित हुन्छ नि त।
अनि त्यहाँ 8-10 वटा होटेल छ, 8-10 वटा होटेलले चाहिँ के अराजकता उसैले मात्रै साम्राज्य गरिरहनु पर्ने?
छोडिदिनु न, त्यहाँ केबल कार राख्दाखेरि कतिवटा चाहिँ घरहरू विस्थापित हुन्छ तपाईँलाई थाहा छ? त्यहाँ तथ्याङ्क निकाल्नु भएको छ, हामी त तथ्याङ्क निकालेर बोल्यो, त्यहाँ कैयौँ घरहरू विस्थापित भएको छ।
घर विस्थापित होइन, जङ्गल चाहिँ मासिन्छ, त्यो एउटा कुरा सत्य हो।
अब राज्यले के त भन्दाखेरि जङ्गल पनि, यहाँ सुन्नु, जङ्गल पनि मासिन्छ, त्यहाँ कतिवटा घर पनि विस्थापित हुँदैछ, बुझ्नु भने लाली गुराँस मासिराखेको छ त्यहाँनिर।
लाली गुराँस मासिन्छ, अरू कुरो के मासिन्छ? लाली गुराँस मासिन्छ।
र एउटा कुरो के भन्छ, यो राज्यले केसम्म गरेको छ भने सुन्नु न, यहाँ कहाँसम्म विभेद गरेको छ भने अब गाई काट्दाखेरि 12 वर्ष जेल, राष्ट्रिय जनावर काट्दा है, ल राष्ट्रिय जनावर अरे होइन, कसैले राष्ट्रिय जनावर बाँध्छन् भने कसैले चाहिँ काटेर खाने एउटा एक किसिमको त्यो चाहिँ एउटा परम्परा धर्म हो छ होइन, त्यो कुरो म मान्छु।
लाली गुराँस त अब त्यहाँ त बीसौँ हजार लाली गुराँस मासिन्छ। परम्परा धर्म हुन्छ, आफ्नो आफ्नो हुन्छ।
अनि राष्ट्रिय फुल चाहिँ लाली गुराँस चाहिँ राज्यले काटेर काटेर फाँड्दाखेरि अनि विधिको शासन त्यहाँ चाहिँ मुलुक छैन।
अनि राज्यलाई कानुन लाग्छ त, चन्द्र ढकाललाई त कानुन लाग्दैन। ऊ धनाढ्य छ,
अनि राज्यले जे पनि गर्ने, रुख पनि काट्ने, सबै फाँड्ने होइन।
उसको ब्याङ्क छ, उहाँ अन्त पनि मन उसको चाहिँ केबल छ, केबल कार यहाँ मात्रै हो र उसले त अन्त पनि जोड्या छ।
हो, यहाँ सुन्नु, अब आज यहाँ सुन्नु, अब जो यहाँ सुन्नु चन्द्रगिरीमा छ, यहाँ सुन्नु न। अब अरू कुरो के भने नि, यो अहिले यो जुन चाहिँ यो मादेन जुन चाहिँ हाम्रो यो के अरे माथिको अमिर मादेन जुन छ त्यो, अनि यो चन्द्र ढकालले जुन खालको एउटा हबी देखाइरहेको छ ताप्लेजुङमा, जुन खालको एउटा दम्बा देखाएको छ, त्यो दम्बा चाहिँ किन देखायो भन्दाखेरि म उहाँहरूलाई के भन्छु, यहाँ सुन्नुहोस्, भइरहेको छ, यहाँ सुन्नु, एक किसिमको दम्बा देखाएको छ।
अनि आन्दोलन भइरहेको छ, चर्किरहेको छ, मारामार काटाकाट भइरहेछ त्यहाँ।
म के भन्न चाहन्छु भने अब विभिन्न यहाँ सुन्नु एकछिन, पख्नु एकछिन, यहाँ सुन्नुहोस्, त्यही त म यहाँ कमजोरी म भन्दैछु।
अनि को हो त तपाईँहरू के अरे त्यहाँ काट्ने पनि कटाइ खाने पनि लिम्बू नै रहेछ त। अनि आखिरी
हाम्रो पहिचानवादी दाजु
त्यो त लिम्बूहरूकै कमजोरी
विभिन्नको पार्टीको नाममा र विभिन्न पहिचानवादीको नाम विभाजित भएको मित्रहरू अहिले एक चाहिँ जुन तरिकाले भइराख्नु भएको छ, अब एक हुनु पऱ्यो क्या।
देखियो नि त।
यो चाहिँ अवस्था भने एक हुने अवस्था हो। यो जुन तरिकाले विभाजन भएर गइराख्नु भएको छ नि, अब एक किसिम चाहिँ चन्द्र ढकाल र त्यो हाम्रो मादेनले चाहिँ गोली ठोकेर भए पनि म बनाएरै छोड्छु भन्ने एक किसिमको अडान राखेको छ। यता हाम्रो पहिचानवादी मित्र साथीहरूले चाहिँ के गरिरहेको छ भने कुनै हालतमा नदिने, त्यो कुरो ठिक छ, दिनु हुँदैन पनि, रोकिनुपर्छ त्यो, मेरो भनाइ पनि त्यो। तर के त भन्दाखेरि अहिले हामी चाहिँ जुन अवस्था, अहिले जुन सङ्कटको घडीमा आइपुगेको छौँ, यो चाहिँ एउटा एक्सिट अवस्था हो। यसमा चाहिँ एकदम जुट्नु पऱ्यो क्या। जस्तो विभिन्न अहिले हामी विभाजित भएको छौँ नि जुनसुकै पार्टीमा, अहिले अब जनजाति भयो, मङ्गोल नेसनल अर्गनाइजेसन, यी चाहिँ हाम्रो लिम्बुवान होइन, यी चाहिँ खम्बुवान, हामी जुन अब चाहिँ के त भन्दाखेरि हामी विभाजित होइन, एक गोल भएर चाहिँ अब यसको प्रतिकारमा चाहिँ उत्रिनु पर्ने दिन आएको छ भनेर म भन्न चाहन्छु।
अनि खोइ तपाईँहरूको आदिवासी जनजाति समुदायहरू लिम्बुवान, खम्बुवान, मेचे, कोचे, धिमाल, शेर्पा लगायतका मङ्गोल नेसनल, तपाईँ एमएनओ सबै एकजुट हुनुहुन्न, तपाईँहरू आफै मै हुँ।
होइन, त्यही त होइन।
तपाईँ आफू अमिर मादेन आफू अब ऊ लिम्बू र लिम्बूकै चाहिँ विरोधमा लागेको छ भन्ने आरोप तपाईँको त्यही होइन?
यहाँ सुन्नु, यहाँ अलिकति यही चाहिँ अलिकति के त भन्दाखेरि हो, हामीमा अलिकति कमजोर, चाहिँ त्यही भएको छ हो, त्यो भएर अब हामी यहाँ सुन्नु न, शक्ति भनेको एउटै ढिक्का हुनु पऱ्यो होइन, एउटै ढिक्का हुनु पऱ्यो।
यो कसरी सुध्रिनुपर्छ ल भन्नुहोस्, यो कसरी तपाईँहरूको भावनात्मक एकता हुन्छ त?
विभिन्न चाहिँ पार्टीको नाममा विवाद भएको चाहिँ हाम्रो चाहिँ जुन वर्गहरू छन् अनि दाजुभाइहरू, अब हामी एक हुनु। अब के त भन्दाखेरि ताप्लेजुङ त एउटा रणभूमि हुन आँटेको छ।
अब डरलाग्दो हुन आँटेको छ। अब चाहिँ हुन्छ क्या।
त्यस्तो अब त्यहाँ के रणभूमि नै हुन्छ त?
अब
त्यहाँ गोली बारुद बन्दुकै चल्छ त त्यहाँ, खुकुरी त चलिसक्यो त्यहाँ अब।
होइन, रणभूमि किन हुँदैन? एक गोलीबार ए तेरिका के भन्नुभएको तपाईँ, किन हुँदैन? खुकुरी चले, खुकुरी भनेको हतियार होइन, बन्दुक चल्नु कुन ठुलो कुरो हो त? अब सशस्त्र प्रहरी हतियार बोकेर आउँछ।
अनि सशस्त्र प्रहरीसँग बन्दुक छ, सरकारसँग बन्दुक छ, जनतासँग बन्दुक छ त?
यहाँ सुन्नु न, सुन्नु न, राज्यले, यहाँ सुन्नु न, राज्यले बन्दुक छ भन्दैमा जनतालाई हान्न पाउँदैन।
बन्दुक छ।
यहाँ सुन्नुहोस् एउटा कुरो, यहाँ सुन्नु, हान्छ, यहाँ सुन्नु न।
अनि हानी अब हान्छ, अब ठोकेरै गोली ठोकेरै चाहिँ बन्छ भनिरहेको छ चाहिँ।
अब यहाँ सुन्नु, त्यो स्थिति आयो भने नि ताप्लेजुङमा, यहाँ सुन्नु न, त्यो अवस्थाको सबै जिम्मा चाहिँ मैले अस्ति पनि भनेको थिएँ, त्यहाँ कुनै पनि हताहत मानवीय हताहत भयो भने यो घटनाको जिम्मा चाहिँ चन्द्र ढकालले लिनुपर्छ। मैले अस्ति भने चन्द्र ढकाल र त्यहाँको हाम्रो मेयरले लिनुपर्छ।
अब चन्द्र ढकाल त व्यापारी हो, उहाँ त व्यापारी हो। उहाँ त के भन्नुहुन्छ भने मैले यो प्रोजेक्ट लिएको होइन, अरूबाट ह्यान्डओभर गरेको, यति एयरलाइन्सको मालिकले लिएको पासाङ।
मैले विवाद, यहाँ सुन्नु, होइन यहाँ सुन्नु न, विवाद भएपछि किन सुन्नु न, उसले विवाद भएपछि किन जबरजस्ती गर्नु खोजिरहेछ? किन जबरजस्ती गर्नु पर्यो? विवाद भए पनि नगर्नु होइन। कुनै पनि ठाउँमा मैले प्रोजेक्ट ल्याएको छु, यदि तपाईँ विवाद गर्नुहुन्छ तपाईँ घर पर्छ, म यहाँ हुँदैन भनेर तपाईँहरू एक हुन्छ भने मैले बुझ्नुपर्छ कि पर्दैन? त्यो प्रोजेक्टलाई के गर्नुपर्छ? खारेज गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ, त्यसलाई निल गर्ने हो, त्यसलाई हटाउनुपर्छ
त्यत्रो अनि चाहिँ नि उहाँ करोडौँ करोडौँ लगानी भइसक्यो, डिपिआर तयार भइसक्यो अस्ति रुख पुरै चाहिँ नि अब त्यहाँ पुरै तपाईँको चाहिँ होइन स्कटिङ गरेर होइन त्यहाँ पुरै आर्मी पुलिसको चाहिँ नि घेरामा चाहिँ त्यहाँ बनिने कुरा छ।
होइन। त्यो यहाँ सुन्नु, जबरजस्ती काट्यो, जबरजस्ती सबै यो जबरजस्ती गरेछ हो। त्यो कारणले जुन तरिकाले जबरजस्ती गरिरहेछ नि, त्यसमा चाहिँ कुनै पनि दुर्घटना भयो भने नि अमिर मादेन र नि चन्द्र ढकालले जिम्मा लिनुपर्छ। यो कुरो पक्का याद गर्नुहोस् है। अमिर मादेन पनि सधैँ मेयर भइरहँदैन त्यहाँनिर है, हेक्का रहोस्। र नेपाली काङ्ग्रेसबाट तपाईँलाई मैले अहिले मिडिया भनिरहेको छु, तपाईँले जुन खालको चाहिँ अभिव्यक्ति दिइरहनुहुन्छ नि, गोली ठोकेर पनि म राखेर छोड्छु नि। तपाईँले केबल कार यति राखेर जबरजस्ती गरेर राखेर राख्नु, भोलि तपाईँ कहाँ जानुहुन्छ? त्यो ताप्लेजुङको माटो टेक्नुपर्छ कि पर्दैन? त्यो तपाईँको भूमि हो कि होइन? होइन, कति हाम्रो चाहिँ पहिचान दाजुभाइको मन दुखाएर तपाईँले चाहिँ टेकेर जबरजस्ती यति गर्नुभयो भने भोलिको दिनमा पनि तपाईँले फेरि कस्तो खालको चाहिँ भोग्नुपर्छ भन्ने कुरो, नतिजाहरू भोग्नुपर्छ, त्यो तपाईँले सोचिराख्नु होला भनेर म
भनेपछि तपाईँले लु एउटा कुरा अन्तिममा भनिदिनुहोस्, खास त्यहाँनिर केबल कार जाँदाखेरि एउटा विकास हुँदाखेरि आधुनिकरण हुँदाखेरि तपाईँहरूलाई खास आपत्ति चाहिँ केमा छ लु भन्नु, आपत्ति चाहिँ मुख्य कुरावाला भन्नुहोस् त ल अन्तिममा।
सुन्नु न, मैले तपाईँलाई सुन्नु न, मैले तपाईँ यहाँ सुन्नु, तपाईँलाई मैले अघि पनि भनेँ नि होइन, पाथीभरा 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 पनि होइन क्या, त्यो पाथीभरा त पछि बनाएको, खास त्यसको नाम पनि मुकुलुङ हो। किनभने मुकुलुङ त आफूमा आफै राम्रो छ नि, शक्तिशाली चाहिँ विश्वले चिनेको छ नि। आज तपाईँ किन त्यो केबल कार राख्नु खोजिराख्नु भएको छ भन्नु न? केबल कारले चाहिँ के गर्छ त पाथीभरालाई? पाथीभरा त आफैमा नाम काफी छ नि त। उहाँ त पाथीभरा देवीलाई सुन्नु न,
केबल कारको एउटै उद्देश्य के हो भने मान्छे वृद्ध वृद्ध अशक्तलाई सजिलैसँग पुर्याउने, धेरैभन्दा धेरै पर्यटक भित्राउने, तपाईँको चाहिँ त्यो पाथीभरा क्षेत्रलाई चाहिँ पुरै विश्व बजारमा पुर्याउने।
सुन्नु न, तपाईँलाई मैले भन्न, मलाई त सुन्नु सुन्नु, यहाँ सुन्नु, मलाई के यहाँ सुन्नु, म अझ म के भन्छु भने नि, जुन पाथीभरामा जुन अस्ति हेलिकप्टर, पाथीभरामा अस्ति जुन हेली उडाइयो नि, मलाई त्यसमा पनि अलिक चित्त बुझेको छैन, त्यो पनि अलिक असुरक्षित यात्रा नै हो। किनभने त्यो हेली उडाइयो नि, सबैभन्दा सुरक्षित यात्रा भनेको जस्तै तपाईँ हामी जान्छौँ नि, सरर जान्छौँ हामी, हिँड्दै हिँड्दै जान्छौँ, यसरी फोटो खिच्दा कति आनन्द स्वच्छ हावा आउँछ यसो है, अब त्यहाँ बारहरू हुन्छ यसो होइन, त्यहाँ अर्कै खालको मजा छ क्या। मैले अहिले भने तपाईँले अहिले जुन कुरा सुविधा सम्पन्न जुन राम्रो कुरा गर्नु भने राम्रो पर्दैन, पाथीभरा देवी आफैमा आफै शक्तिशाली छ। यहाँ सुन, त्यस्तो खालको त्यहाँनिर जुन खालको चाहिँ भोलि चाहिँ डेटिङ पार्क बनाएर भोलि चाहिँ त्यहाँ केटाकेटी जान्छ, अब केबल कारमा है त्यहाँ सेल्फी हान्ने, त्यहाँ है अनेक ती कामहरू हुन्छ। भोलि चाहिँ के त भन्दाखेरि त्यहाँ त नराम्रो काम हुने भयो देवी थानमा त, नराम्रो काम हुन्छ भोलि, किन हुँदैन?
है यस्तो हुन्छ। भनेपछि त्यो चाहिँ पूजा गर्ने ठाउँ भन्दा पनि तपाईँको भनाइ चाहिँ के अरे पूजा गर्ने भन्दा पनि डेटिङ गर्ने, डेटिङ स्पोट हुन्छ
आज चन्द्रगिरीमा के राम्रो काम भएको छ भन्नु त? म त आफू पनि चन्द्रगिरी गएर आएको छु नि त, चन्द्रगिरीदेखि त्यहाँ त डेटिङ स्पट हुन्छ, त्यहाँ 100% हुन्छ। यहाँ सुन्नु,
भनेपछि त्यहाँ लभ अफेयर चल्छ, केटाकेटीको जोडीहरू जान्छ।
ए तेरिका सुन्नु न, त्यहाँनिर सबै भक्तजनमा जाँदैन फेरि भोलि केबल कार भयो भने त्यहाँ त घुम्न स्पोट हुन्छ, घुम्न जाने भन्छ, घुम्न जाउँ भन्छ, सेल्फी खिच्न जाउँ भन्छ, के भन्छ। अब चन्द्रगिरी त म अस्ति गएँ सर्वे गरेँ, यहाँ सुन्नु, म गएँ चन्द्रगिरी, म गएँ एउटा मन्दिर रहेछ माथि टुप्पामा, के मन्दिर त हेरेन, अनि तल्लोपट्टि यसो घुम्नु जाँदाखेरि तपाईँको तल्लोपट्टि मेरो आँखाले के दृश्य देख्यो भने नि, अब त्यही घटना हुन्छ क्या त्यहाँ। फेरि त्यहाँ केबल कार के भयो भन्दाखेरि केटा र केटी अँगालो मारेर पुरै बसिराखेको थियो त्यहाँनिर, चुमाचाटी गरेर तल्लोपट्टि त्यो के अरे चन्द्रगिरी तल्लोपट्टि यसो एउटा बाटो रहेछ ओह्रालो जाने, त्यहाँ बसिरहेको थियो। 3-4 ग्रुप मैले भेटेँ। भनेपछि अहिले त हाम्रो मुकुलुङमा त आफैमा आफै स्वच्छ छ, आफैमा आफै शक्तिपीठ हो नि त होइन, विश्वले चिन्छ पाथीभरा भनेपछि। अब अहिले हामीले त्यहाँनिर
भनेपछि चन्द्र ढकालले फोहोर फोहोर गर्न खोजिरहेछन्।
फोहोर गर्नु खोजिरहेको छैन, फोहोर हुन्छ त्यो, यो 100% हुन्छ। तपाईँले यो केबल कार भोलि सक्सेस भएर यति गऱ्यो भने तपाईँ र म जाउँ न, म तपाईँलाई फोटो खिचेर देखाइन्छु, भोलि त्यहाँ नराम्रो हुन्छ, बुझ्नु भएन? तपाईँ यसरी बुझ्नु त, जहाँ चाहिँ क्राउड, अब त्यहाँ एउटा कुरो के त हुन्छ, अहिले पो तपाईँको त्यहाँ त एउटा के छ, टाढो छ, अब एउटा त्यहाँ गर्नु हुँदैन भन्ने एउटा डर छ क्या मान्छेमा, एउटा जुन छ नि मान्छेको मानसिकता। त्यहाँ त देवी छ, पाथिभरा देवी हो, त्यहाँ त्यस्तो फोहोर गर्नु हुँदैन, हामीले मान्नुपर्छ, नुहाएर जानुपर्छ होइन। एउटा जुन चाहिँ मान्छेको एउटा मानसिकता हुन्छ नि। अब के त भन्दाखेरि त्यहाँ चाहिँ जुन खालको एउटा चाहिँ कमाइ खाने भाँडो चाहिँ अहिले बनाउनु खोज्दैछ होइन, अमिर मादेन्द्र जुन चाहिँ यो ढकाल छ नि एउटा बाहुन, यो तिनीलाई चाहिँ एउटा कमाइ खाने खालको एउटा जुन खालको भाँडा बनाउँदैछ नि, त्यो बनाएपछि के हुन्छ त भन्दाखेरि भोलि यो देवी देउता यी शक्ति यी सबै मान्छेको मानसिकता हट्छ। अब के त, आहा पिकनिक स्पोट त, ल जाउँ चढेर जाउँ भन्यो, अनि केटी लिएर गयो माथि बस्यो है। अब भगवान् त छँदैछ, आफ्नै ठाउँमै छँदैछ। अब त्यहाँ भोलि के हुन्छ त? अब एउटा कुरो के भयो त भन्दाखेरि भोलि त्यहाँ केबल कार भएपछि त्यहाँ होटल पनि हुन्छ नि त, हुन्छ कि हुँदैन? होटल त चाहियो होइन। त्यहाँ एउटा कुरो के त भन्दाखेरि त्यहाँ मासु मांस चलाउन मिल्दैन, त्यो भनेको यति स्वच्छ होइन। एउटा पाथिभरा शक्तिपीठ भनेको त्यहाँ यस्तो खालको किंवदन्त कथाहरू छ, त्यहाँ भेडा बाख्राहरू एकचोटि हराएको अवस्थाहरू छ, त्यो विभिन्न खालको कथाहरू छ क्या त्यहाँ। अब भोलि त्यो त के त भन्दाखेरि विकृति हुने भयो नि त एक किसिमको। हाम्रो भनाइ के त भन्दाखेरि पाथिभरा पनि भन्दिनँ म त्यसलाई, पाथिभरा भनेको पछि साथीहरू रणनीति गरेर चाहिँ यो चाहिँ एकेन्द्रिक शासन लादेर चाहिँ यो नाम हुनुपर्छ भनेर चाहिँ भ्रम फैलाएर राखेको नाम मात्रै हो। तर वास्तवमा भने मुकुलुङ हो क्या। मुकुलुङ जुन चाहिँ मुकुलुङमा आफूमा आफै शक्तिशाली छ, त्यहाँ कसैले होइन। अहिले हाम्रो साथी पहिचानवादी साथीभाइहरूले जुन कुरा उठाइरहेको छ सही कुरा हो नि, जस्तो अवस्था त्यसै रहन देऊ होइन, किन दिनु पर्यो अरू?
ओके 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 दर्शकवृन्द, हामीले विगत लामो समयदेखि नै मुकुमलुङ वा पाथिभारा शक्तिपीठको बारेमा हामीले चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र आज एक्कासी हाम्रो रामजी जो अहिले ताप्लेजुङको जुन काफ्ले पार्टीको उकालो भर्याङ चढ्ने ठाउँमा सशस्त्र प्रहरी बीच प्रहरी प्रशासन र आम नो केबल कार पक्ष बीच झडप भएको एउटा चाहिँ नि आतङ्क होइन, एक खालको चाहिँ नि त्यहाँ चाहिँ विद्रोह पनि भइरहेको छ।
त्यो भनाइ मेरो।
त्यहाँनिर सरकार पक्षले बनाउनै पर्छ भनिरहेको छ, व्यापारी पक्षले बनाउनै पर्छ भनिरहेको छ भने त्यहाँका चाहिँ जो पहिचान पक्षधरहरूले बनाउनु हुँदैन, हाम्रो अस्तित्व नामेट हुन्छ अथवा हाम्रो रामजीले भने जस्तै पाथिभरा मुकुमलुङको अस्तित्व चाहिँ धरापमा पर्छ, यसकारण केबल कार बनाउनु हुँदैन भन्ने उहाँको भनाइरह्यो। त दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, मुकुमलुङमा अथवा पाथिभरामा केबल कार बनिनु उचित छ, उपयुक्त छ या त्यो गलत छ? तपाईँहरूको आफ्नो स्वतन्त्र विचार कमेन्टमा राख्नुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। त्योभन्दा अगाडि हाम्रो रामजीलाई समय र संवादको लागि धन्यवाद। अहिले तपाईँ कन्ट्रोल your self please है, हाई प्रेसर अलिक नबढाउनु होला।
ठिक छ, ठिक छ।
यति भन्दै म प्रस्तोता कुशल किराँती ओझेल हुन्छु। सेवा नमस्कार।